नमस्कार, हामी अहिले त्रिवी क्रिकेट मैदान परिसर कृतिपुरमा छौँ। गत शनिबारसम्म यहाँ ठुलो उत्सव जस्तो थियो, एउटा चाडबाड जस्तो थियो। नेपाल प्रिमियर लिग क्यानको आयोजनामा हुन लागेको नेपाल प्रिमियर लिगको पहिलो संस्करणको गत शनिबार नै फाइनल खेल सुदूरपश्चिम रोयल र जनकपुर बोल्ट्स बीचको फाइनल खेल सकिए लगत्तै एनपिएल सकिएको छ पहिलो संस्करणको। क्यानले दाबी गरे अनुसार अत्याधिक सफलताका साथ यसपालिको एनपिएल सकिसकेको छ। यसपालिका एनपिएलमा हामीले तपाईँलाई पहिलेदेखि नै रिपोर्टिङमा देखाए अनुसार विभिन्न परिवर्तनहरू गरिएका थिए त्रिवी क्रिकेट मैदान परिसरमा। अब यो परिवर्तनहरू कुन कुन यथावत रहनेछन्, अब कुन कुन जुन स्ट्रक्चरहरू बनाइएका थिए त्यो यहाँबाट हटाइनेछ, कुन कुन दीर्घकालीन रूपसम्म फेरिसम्म राखिनेछ भन्ने कुरा हामी तपाईँलाई आजको यो भिडियोमा देखाउनेछौँ। आज त्रिवी मैदान एकदमै सुनसान छ। सर्वप्रथम म तपाईँलाई यो जुन भिआइपी प्याराफिट निर्माण गरिएको थियो अनर्स लाउन्ज र अन्य भिआइपीहरूका लागि, सो चाहिँ हालसम्म हटाइएको छैन। सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओलीले सो अब यहाँ पक्का प्याराफिट बनाउने भन्ने कुरा गरेको केही दिन अगाडि गर्नुभएको थियो र अब फ्लड लाइट पनि जडान गर्ने भनेर टेन्डर पनि आह्वान भइसकेको छ। त्यसरी अब यो फ्लड लाइट र प्याराफिटको जुन कुरा छ, यो अस्थायी प्याराफिट पनि सोही रूपमा स्थायी प्याराफिट बनाउन लागेपछि चाहिँ यो हटाइने भन्ने यहाँबाट हामीले व्यवस्थापकीय पक्षबाट कुरा पनि उठायो। यद्यपि अब यो केही समयभित्रै भत्काइन सक्ने पनि लागेको छ। अब यहाँ केही समयभित्रै केही भागलाई छोडेर अन्यत्र चाहिँ स्थायी प्याराफिट, पक्की प्याराफिट बनाउने भन्ने कुरा सरकारले, क्यानले विभिन्न स्रोतमा एनपिएल सकिएपछि बताइसकेका छन्। आज हामी तपाईँलाई एनपिएल पछि क्यान, त्यसमा पनि त्रिवी क्रिकेट मैदान कस्तो देखिएको छ त, त्यसको स्वरूप कस्तो भइरहेको छ भनेर हामी देखाउँदैछौँ। हामीसँगै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। सर्वप्रथम म कुरा गर्न चाहन्छु यो भिआइपी अनर लन्चको कुरा। यो केही गरिएको छैन, यो चलाइएको छैन। अनर लाउन्जको कुर्सीहरू यथावत राखिएका छन्। मैले भनि नै हालेँ, अब यो केही समयपछि यहाँ स्थायी रूपमा, पक्की रूपमा चाहिँ बनाउने भनिएपछि चाहिँ यहाँको यो सम्भवतः हटाइनेछ। अब अहिले अब क्यानको विभिन्न क्रिकेटिङ प्रोग्राम पनि हुँदैछ, त्यसको हिसाबले पनि अब यो केही बेर यहाँ राखिनेछ अथवा यो हटाइनेछ भन्ने कुरा पूर्ण रूपमा जानकारी आएको छैन। सम्भवतः यो त्यो पक्की प्याराफिट बनाइने भएपछि यो भत्काइनेछ। त्यसतर्फको त्यो मिडिया बक्सको छेउको प्याराफिट जुन अर्को साइडको त्यो भिआइपी प्याराफिट थियो त्यो पनि यथास्थानमा राखिएको छ। त्यहाँ नजिकै भएको जुन त्यो डिजिटल बोर्ड थियो जहाँ समर्थकहरूले खेल भइरहेको बेलामा मैदानमा नदेखिएका पलहरू, रिप्लेहरू त्यो बोर्डमा हेर्ने गर्दथे, त्यो बोर्ड भने हटाइएको छ अहिले चाहिँ। त्यो लगतै अब विभिन्न जोनहरू छुट्याइएको थियो, जोनहरू यथावतै छ। जोनहरू अब यथावत अहिलेसम्म रहिरहेको छ। साइड स्क्रिनको कुरा गर्दा चाहिँ साइड स्क्रिन अब त्यो नयाँ बनाइएको थियो एनपिएल सुरु हुनुभन्दा पहिले साइड स्क्रिन, त्यसलाई चाहिँ यथावत राखिएको छ र त्योभन्दा पछाडि पनि साइड स्क्रिनको पछाडि सपोर्टको लागि राखिएको त्यो अर्को जुन बोर्ड थियो त्यसलाई भने हटाइएको छ। सम्भवतः अब यो केही दिनमै पूर्ण रूपमा निष्क्रिय पारिनेछ। त्यस्तै अर्को साइड चोभारिन साइडको प्याराफिटमा पनि जुन साइड स्क्रिनमा पनि साइड स्क्रिन त्यहीँ राखिएको छ भने त्यसको पछाडि जुन सपोर्ट साइड स्क्रिन थियो त्यसलाई चाहिँ अब सम्भवतः हटाइँदैछ भनौँ। त्यो बाहेक पनि अन्य खासै ठुलो परिवर्तनहरू देखिएका छैनन् यसपालि। अब यो 2-3 दिन मात्रै भएको छ, क्यानले अझै निर्णय गर्न बाँकी छ। घाँसहरू जुन यो पिचको कुरा छ, पिचहरू पनि अहिले चाहिँ ढाकिएको छैन, खुला नै राखिएको छ। खासै केही परिवर्तन देखिएको छैन त्रिवी मैदानमा। यो प्याराफिटहरू यसभन्दा अगाडि हामीले यहाँ प्याराफिट जुन त्यो प्याराफिटका विशेषज्ञहरू हुनुहुन्छ जसले जडान गर्नुभएको थियो, उहाँहरूलाई सोद्धा पनि क्यानको निर्णयमा नै यो अब निष्क्रिय गर्ने कि यसलाई यथावत राखिने भन्ने कुरा, छिनोफानो हुने भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। सोही अनुसार अब केही दिनभित्रै यो बारेमा पनि निर्णय आउनेछ। जुन हाम्रो मिडिया बक्स थियो, योभन्दा पहिले मिडिया बक्स यथावतै रहेको छ। त्योभन्दा तल प्लेयर बक्स जहाँ डगआउट पनि थियो, पवेलियन पनि थियो, त्यो स्थानमा पनि खासै परिवर्तन आएको छैन। केही एडभर्टाइजिङ बोर्डहरू हटाइएको छ, डिजिटल बोर्डहरू हटाइएको छ, खासै परिवर्तन केही आएको छैन। अब अहिले सुनसान छ, यहाँ केही खेलाडीहरू अभ्यासमा हुनुहुन्छ, कुशल मल्ल, कुशल भुर्तेल लगायतका खेलाडीहरू अभ्यासमा पनि हुनुहुन्छ अहिले यहाँ। त्यस्तो खासै परिवर्तन देखिएको छैन। त्रिवी मैदान अब सुनसान छ। जे होस् खेल यही मैदान हो। गत शनिबारसम्म दर्शकहरूको घुइँचो लागेर यो मैदान प्रवेश गर्न तछाड मछाड, हानाथाप, धरकपटको स्थिति समेत सिर्जना भएको थियो। जुन त्यो फाइनलको खेलमा निकै नै रोमाञ्चक हिसाबमा सम्पन्न भएको थियो खेल। 8 टिम प्रतिस्पर्धा गरेको खेलमा जनकपुर बोल्ट्सले चाहिँ सुदूरपश्चिम रोयल्सलाई एकतर्फी म्याच, फाइनल भनौँ न, एकतर्फी म्याच जस्तो हिसाबमा हराएको थियो। जनकपुर बोल्ट्सका तर्फबाट ललित राजवंशीले बेस्ट बलरको अवार्ड पाउँदै एउटा बाइक जितेका थिए भने दिपेन्द्र सिंह एरीले चाहिँ Player of the best Nepali player भएर चाहिँ एउटा कार 62 लाख पर्ने ओमेडा जेको कार जित्न सफल भएका थिए। त्यस्तै सेफ जैब, सुदूरपश्चिम रोयलका सेफ जैबले प्लेयर अफ the tournament हुन सफल भएका थिए। त्यस्तै गरी जनकपुर बोल्ट्सकै जिमी निसम चाहिँ energetic player of the tournament बन्न सफल भएका थिए। त्यस्तै गरी कर्णाली याक्सका विपिन शर्मा चाहिँ emerging player of the tournament बन्न सफल भएका थिए। यहाँ विभिन्न देख्न सक्छौँ, करिब 20वटा क्यामेराले खिचिएको थियो यो मैदान एनपिएल चलिरहँदा। अब अहिले त्यो टिसिएम, इन्डियाको टिसिएम जुन आइपिएल र अन्य विभिन्न बिबिएल मिडिया लिगहरू ब्रोडकास्ट गरेको कम्पनीले यसपालिको एनपिएल ब्रोडकास्ट गरेको थियो र अत्याधिक सफल पनि भएको थियो। अब यसको एनपिएलले अब बजारमा हल्ला त के छ भने करिब करिब 1000 करोडको ब्रान्ड भ्यालु बनाइसकेको छ एनपिएलले भन्ने कुरा हल्ला छ। अब त्यो हल्ला हो कि अफिसियल हो भन्ने कुरा चाहिँ क्यानले केही दिनमा आफ्नो आधिकारिक निर्णय सुनाउने नै छ नि, अवश्य नै सुनाउने छ। यो बाहेक पनि पारस खड्काका अनुसार चाहिँ यसपालि 100 अर्ब 100 करोडको टर्नओभर हुने भनेर उनले एनपिएल सुरु हुनभन्दा पहिले नै भनेका थिए। खासै परिवर्तन देखिएको छैन अहिले, जस्तो यो प्याराफिटहरू हटाउने काम पनि भएको छैन भनेपछि त्यति साह्रो मैदानमा ठुलो फेरबदल भएको छैन। जहाँ जुन यहाँ हालिएको थियो बाहिरबाट ठाउँहरू हालिएको थियो, त्यो ठाउँहरू भने जुन डिजिटल बोर्डहरू छ, त्यस्तै गरी एडभर्टाइजिङ बोर्डहरू छ, अन्य होर्डिङ बोर्डहरू भने हटाइएको छ। डिजिटल स्क्रिन यसपालिको त्यो नयाँ एडिसन एनपिएलले ल्याएको स्कोर बोर्ड, त्यसमा पनि निकै नै सहज भयो अहिले ग्राउन्डमा त्यो स्कोर हेर्नलाई। विभिन्न दर्शकहरूको त्यो पहिलेदेखि नै गुनासो रहिआएको थियो कि स्कोर हेर्न अलिकति हम्मे हम्मे परेको छ भनेर, तर यसपालि त्यस्तो छैन। डिजिटल बोर्डमा चाहिँ धेरै दर्शकहरूले आरामले चाहिँ स्कोर हेर्न पाउनुभयो, जसकारण भन्न सकिन्छ कि हामी यसपालिको एनपिएल भव्य र सभ्य हिसाबले सम्पन्न भएको छ भनेर।